होइन पानी कहाँ पानी हो? गलत काम गर्नुभयो, ज्यान मार्ने काम गर्नुभयो। तपाईँको अन्तिम इच्छा के छ भन्नु? म कति क्युट देख्यो मेरो कञ्चालाई, अझै मेकअप गरेर चाहिँ कति राम्रो हुन्थ्यो। चाहिँ पसिना निकाली निकाली भिडियो बनायौँ, जम्मा एउटा क्या धेरै हो र जम्मा। नमस्ते जोडले, अनि एकदम धेरै धेरै स्वागत छ मेरो च्यानलमा चाहिँ। अनि के छ कसो छ नयाँ नौलो खबरहरू आइबजहरू सन्चै हुनुहुन्छ भनेर म अनि एकदम ठिक छु, काइता छु होइन। अनि हजुरहरूकोतिर चाहिँ कस्तो भइराखेको छ मौसम? अब प्योर बर्खा लाग्यो होइन, हो भइहाल्यो होइन, असार त लागिसक्यो, आज असारको 1 गते। अनि त्यहाँबाट लागेर हाम्रो यतातिर चाहिँ पानी परिराखेको छ, पानी परिराखेको है। फुलमा हल्का शीतहरू गरेको कस्तो दामी देखेको छ कि फुल चाहिँ है। ए कसैको नभएको फुल फुल मात्रै देखाउँदो रहेछ भनेर भन्नु होला फेरि होइन। कस्तो राम्रो देखायो क्या, म त भर्खर याद गरेको चाहिँ। अनि आज चाहिँ हामी हजुरहरूको सामु लिएर आउँदैछौँ कर्कलो र टाँकी होइन। यो टाँकी म यहाँ चाहिँ केलाइराखेको छु कर्कलो। अब यो सिजन भनेको कर्कलो एकदम खाने सिजन हो होइन। हरियो कर्कलो एकदम मिठो हुन्छ नि त। फेरि म अब गाउँको चिजहरू अब हजुरहरूको सामु देखाइराखेको हुन्छु नि त, देखाइराखेको हुन्छु। अनि त्यही भएर यो बेला भनेको चाहिँ हरियो कर्कलो खाने, च्याउ खाने, च्याउ खोज्न जाने बेला हो होइन। उस त्यहाँ छ हाम्रो नानी, खोइ हेलो भने खोइ। आज तिम्रो के छ रे? तिमीलाई के छ रे? मोज छ कि के? तिमीलाई मोज छ होइन? नानीको चाहिँ हिजो स्कुलमा प्रोग्राम थियो नि त, त्यही भएर स्याटरडे प्रोग्राम भयो भने सन्डे चाहिँ बिदा नै हुन्छ क्या नानी, त्यही भएर घरमा बसिराखेको नानी पनि। अनि हामी सबैजना घरमा छौँ होइन। सो हजुरहरू हेर्दै गर्नु होला है। म चाहिँ अब यहाँ टक्क हजुरहरूको सामु बनाएर देखाउँछु। जो आजको डे आउट हजुरहरूको सामु पस्किने छु, सो हेर्दै गर्नु होला है। टाँकीमा चाहिँ किरा हेर्नुपर्छ यस्तो गरेर होइन, कुनैमा किरा हुन्छ नि त, तर योमा त छैन कि। वा हिरो भाइचारिक, हाम्रो चाहिँ यहाँ एकदम प्योर अर्ग्यानिक पाराले बन्दैछ है कर्कलो चाहिँ। अब यो पानी उम्लेसी हाल्ने कर्कलो कसो। यहाँ चाहिँ पानी उम्लिसकेको छ होइन। म चाहिँ अब यहाँ टाँकी बसाल्छु कि होइन। यहाँ उसुन्नु पऱ्यो नि त पहिला, सर्वप्रथम पहिले उसुन्नु पऱ्यो टाँकीलाई, त्यसपछि बल्ल छोप हालेर मोल्ने हो होइन। ल साथीहरू, हाम्रो चाहिँ यहाँ कर्कलो उम्लिँदै रहेछ होइन, टक्क लाएर।
हाम्रो बाबाले बनाउनु भएको खेतको लागि सामान यस्तो साउँदाखेरि मिलाउने क्या, त्यो सम्याउने कुरो बनाउनु भएको बाबाले चाहिँ टक्क लगाएर होइन। बिहानदेखिको बाबाको काम। भित्र पनि उ रहेछ त। कतिको गरौँ त?
छैन खासै कति चाहिहाल्यो नि।
यसरी मिलाउने भनौँ न होइन।
पर्कल नखानेहरूलाई।
पिना लसुन अदुवा। म चाहिँ तोरी अनि सुकिया खुर्सानी चाहिँ एकैचोटि भुट्दैछु है साथीहरू, किनभने भुटेको खुर्सानी पनि मिठो हुन्छ नि त स्वाद, त्यही भएर चाहिँ एकैचोटि भुटिदिएको। यो चाहिँ स्पेसल टाँकीमा हाल्नको लागि है। अघि पिनेको खुर्सानी र हो है छोप साथीहरू, धेरै चर्को नहालौँ होला कि, पहिले यो मोलौँ, त्यसपछि यसलाई चाहिँ टक्क अब तोरीको तेल जिरा पड्काएर झै हालेर यो अमिलो मोलेपछि त दामी भइहाल्यो नि अचार। हेर्दै खाम खाम लाग्दो भए मेरो नानी नखाने भन्छ। वाह कति राम्रो बनायो मेरो नानीले ड्रइङ, वाह राम्रो छ, देखाउ न ड्याडीलाई। म तेल तताउन जान्छु है। आज त टाँकीको अचार त स्पेसल बन्छ जस्तो छ त,
अमिलो धेरै। 9:05बाट सुरु र 9 बजीसम्म। घडी हेर्न आउँदैन।
मिठो होला जस्तो छ नि त साथीहरू, अलिकति त चाख्नै पर्यो होइन।
मेरो बहिनी मलाई काउकुती लाग्छ। ल
अलि अमिलो पुगेन। म चाहिँ अब यता खाना चाहिँ पाकेर रेडी भयो कि सबै अब रेडी भइसक्यो, अब खाना मात्रै बाँकी हो। अनि अहिले पछि बादमा खाना। पहिले चाहिँ मिटिङ चाहिँ हाम्रो 1 गते चाहिँ जहिले पनि समूहको मिटिङ हुन्छ, हाम्रो महिला समूहको मिटिङ हुन्छ क्या। अनि कोही कोही चाहिँ जम्मा हुनु भइसकेको छ। म चाहिँ जाँदैछु। म चाहिँ फेरि उसको समूहको उसको सचिव भन्नु पऱ्यो होइन, सचिव पदमा राखिदिनु भएको। हामी बसेको थुप्रै वर्ष भइसक्यौँ होइन। म चाहिँ अझसम्म साथीहरूलाई देखाएको पनि छैन, केही गरेको पनि छैन। गामघरमा यो सबै थोक त भइहाल्छ नि होइन। ए मकै घारी बढेर देखेको, यो हिँड्ने बाटो पनि पुरै घारी घारी भइस। चाहिँ हाम्रो मिटिङको कार्यक्रमहरू सबैजना उपस्थित हुनुभयो होइन। मेरो काम यहाँ छ यस टोलको।
माछा जान एक्लै छन्
पैसा गर्ने मिस्टेक गर्ने नि त 5 रुपियाँ हरायो भने तपाईँले जेलमा हाल्ने हो।
1450 रुपियाँ भयो है अहिलेसम्म।
कति छ अहिले?
1400।
1450 रुपियाँ।
आज पैसा जम्मा गर्न राखिदिएर भने।
के भयो? के को यो? कसको यो? कसको? पख्नु। मिटिङबाट आएँ कि होइन, मिटिङबाट आएर अब खाना खान लाग्यो, लास्टै भोक लाग्यो। सबैजनाले खानु भइसक्यो रहेछ। मम्मी चाहिँ बारीतिर जानुभएको अरे। आज चाहिँ म र नानीको मुखबाङ है साथीहरू हजुरहरूको सामु चाहिँ धेरै पछाडि आमा छोरीको मुखबाङ लिएर आउँदैछौँ क्या। खाने क्या हामी कर्कलो भात। नानीलाई पनि कर्कलो मनपर्छ नि त छोरा, कर्कलो मनपर्छ नि त नानीलाई नि। अनि आज स्कुल गएको छैन नि त, अनि त्यही भएर नानीलाई नि भिडियो बनाउनु एकदम इन्ट्रेस्टेड हुन्छ नि त। कति हल्ला गर्दो रहेछ भने बाउ छोरी क्या हल्ला गरे। अब म चाहिँ खाना निकाल्न जाँदैछु हामी आमा छोरीलाई चाहिँ। ओके साथीहरू देख्न सक्नुहुन्छ हामी आमा छोरीको चाहिँ होइन यो टाँकीको अचार भइहाल्यो। यस देख्न सक्नुहुन्छ यहाँ अब कागती, खुर्सानी, प्याज अनि काँक्रो होइन। अनि कर्करो र भात यो चाहिँ चेस गरौँ ल, चेस। म त छोरी आज धेरै पछाडि होइन त छोरो होइन, मिठो लाग्छ है तिमीलाई कर्कलो। चस गरौँ ल, चस। अब अलि अम्लो भएर हुन्छ कि होइन, रसै छैन त हौ। गामले पाँचजना हो, रसै छैन त। खाम। तिमीहरूले त्यो नानीहरूले यहाँ साइडमा राख्नु ल। यहाँ चाहिँ यत्रो ढेँडो खुर्सानी कर्कलोमा यो मिठो हुन्छ क्या। हौ मिठो भएको भएन, मिठो लाग्छ नानी तिमीलाई कर्कलोमा? कागत निचार्छौ फेरि हाल्छौ, फेरि टोक्ने कागती होइन, हात टेकेर खाऊ त। कस्तो मिठो भयो होइन, मिठो भयो भएन। यो वर्षको चाहिँ कर्कलो र टाँकी है।
मैले भन्दा पनि फर्स्ट भ्याउँछ क्या नानीलाई।
कति धेरै कलकल हाल्ने त,
मामाले खाने हो,
कति धेरै कलकल हाल्ने त मलाई।
खाने नै करकर भएको त नि। हिजो तिमी के भयो अरे हिजो युनिट टेस्टमा भनिदेऊ त, भनिदेऊ नि भन्दा।
कालमा दुईवटा मिस्टेक, अनि म्याथमा पनि दुईवटा मिस्टेक, नेपालीमा 20मा 20, अनि साइन्समा चाहिँ
साइन्समा एउटा मिस्टेक, साइन्समा एउटा मिस्टेक, इङ्ग्लिसमा
इङ्ग्लिसमा केही नो मिस्टेक।
नो मिस्टेक है, तर एक नम्बर कम है होइन त। हिजो चाहिँ नानीको अस्ति चाहिँ नानीको युनिट टेस्ट भएको थियो नि त, अनि त्यहाँ लगाएर नानी सन्चो थिएन, सन्चो नभए पनि अनि फेरि अस्ति भएर गएर एकैचोटि दुइटाको दिएको होइन, पास चाहिँ सबमा पास हो, तर सोचे जस्तो नम्बर चाहिँ लोकलमा नआएको हो, किनभने यो बिरामी भएर पढ्न सकेन नि त। अनि त्यति गर्दा पनि ठिकै छ होइन, लोकलमा दुइटा मिस्टेक गरेछ अलि धेरै धेरै नम्बरको। अनि त्यहाँ लगाएर म्याथमा दुइटा मिस्टेक है, यो मैले यसलाई पढाएको थिएँ, यसले ध्यान नदिएर हो। अनि त्यहाँ लगाएर साइन्समा एउटा मिस्टेक, नेपालीमा नो मिस्टेक, इङ्ग्लिसमा पनि नो मिस्टेक है, मिस्टेकै छैन नम्बर। अब मिस्टेक भने पनि धेरै धेरै नम्बर उ गर्ने। अनि नेपाली व्याकरणमा पनि नो मिस्टेक, अनि इङ्ग्लिस ग्रामरमा धेरै नो मिस्टेक क्या। मान्छे त छ नि, अब के गर्नु हो, त्यो बिरामी भएर मात्रै, नत्र एकदम 100%मा 100% नै आउँथ्यो है मेरो छोरोको। ल खाइदेऊ ल, त्यही खुसियालीमा फेरि लो चस। त्यो कहाँ खान्छौ तिमीले? खाना राखेर खाउ न ल। होइन पार्ने कहाँ पार्ने हो? खोर्सानी खाइदियो। खायो तर काँक्रो तितो तितो छ। म त प्याज खाने हो। कस्तो दामी टेस्ट आयो, काकाले हान्नु जाएर खाएको। त्यो खानेकुरा त्यस्तो गर्नु न। छेउछाउ पनि नखाऊ, तितो। चाकी खान्नौ?
खानु
एउटा खान यति अमिलो पिरो चट्टो हो नि त। कस्तो होला, मम्मीले चाहिँ खान्छ भनेर बनायो बनायो। मेरो त लास्ट बाइट हो।
पानी पनि भर्नुपर्छ,
हस्
पानी भरेर दुइटा खानुपर्छ मेरो हातबाट।
छोरीको हातमा मैले कुटे खानुपर्ने।
पानी
भ्याउनुपर्छ पानी। छोडिदेऊ नखाने भए छोडिदेऊ, छोड। मिठो भने आज होइन।
थालै साट्ने हो त।
सुकिसक्यो। ए आमा छोरीको मुखबाङ देखिसक्नु भइसकेको छैन, कस्तो लाग्यो के लाग्यो होइन।
ओ टन्नै छ नि त,
टर्ने खदान त्यहाँ अस्ति त एक बिर्को मात्रै हालेर पो गरे हो क्या यो झार।
एक बिरको नि हालेकै छैन जस्तो देखेँ नि।
एक बिर्को त हाले किन नहुने, भित्रपट्टिको ऊ हो क्या। अनि ध्यान लगाएर झार मार्ने औषधि हालेर चाहिँ अनि बल्ल जोत्ने भन्नुभयो बुढाले। अस्ति पनि हामी फर्केर आएको कि हुन्छ एक बिर्को हालिदिनु।
एक बिरको हालिदिउँ। ए भित्र अर्को रहेछ, छुट्टी रहेछ।
के रहेछ? अँ त्यो उ नभएर। अनि नानी भित्र छ।
नानी खै त?
अनि त्यसपछि लगाएर अब अस्ति नै गएर फर्केर आएको कि अब ऊ पानी पर्छ के पर्छ, पानी पऱ्यो भने चाहिँ ठिकै हुन्छ, पानी पऱ्यो भने चाहिँ खतम हुन्छ।
दुई बिरको हालिदिउँ, एउटा गरहरूले एक बिरको
छ्या धेरै हाल्ने होइन हौ के। त्यो मुख क्या हो क्या भने, त्यो मुख काम गर्न लाग्यो के हो त्यो मुख भने।
बानी हो। ल डेढ बिरको।
भयो भयो धेरै हाल्नु न के, त्यो भोलि पर्सि नै काम चाहिन्छ।
यो धार मार्ने औषधि भनेर लेख्नु पर्यो हो। बिर्से बिर्से के को के को भन त, अनेक थरीको औषधि छ।
लो लो अब चाहिँ हामी टक्क लाएर खेतमा जान्छौँ मुख मेसिन बोकेर। अनि अस्तिदेखि छोडेको थियो त्यो पाइप उमा खेतमै, त्यो पाइप लिएर आउनु पर्ला भन्ने सोचिरहेको छु।
खोइ हेर त, यो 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 के अरे यो ढोटो कि अस्ति के गर्नु ल्याएको यो?
के हो त्यो पोटास? मेरो बुढाले चाहिँ यस्तो झार नि त है बिउ राख्ने ठाउँमा। अब बिउ राख्नुपर्छ अलि बारमा। यस्तो विधि झार छ यो सब। अब फेरि पछि योलाई चाहिँ यत्तिकै जोत्यो भने पछि फेरि झार आउनु सक्छ नि त। त्यही भएर पानी पर्छ कि पर्दैन थाहा छैन, पानी नपर्दै हुन्थ्यो आज रात चाहिँ। आज रात पानी परेन भने यो झार त सबै मर्छ नि त, त्यसपछि अनि जोत्न सजिलो भयो। तपाईँले मेरो बुढा श्रीमानजी पति बुढादेव, तपाईँले आज ठुलो गलत काम गर्नुभयो, ज्यान मार्ने काम गर्नुभयो। यो सबै यत्रो बडा झारलाई हेर, यत्रो यत्रो झार हुर्किसकेको झारलाई मार्ने औषधि हालिदिने, तपाईँलाई जेल हालिदिनुपर्छ अब।
यिनीहरूलाई नमारेर आफू बाँच्न पाइँदैन जाने।
हेर यत्रो यत्रो हुर्किएको सबै झारलाई मारेर इस भोलि पर्सिबाट पानी पऱ्यो भने सख्रक्क हुन्छ, तपाईँलाई जेल चाहिँ हाल्नै पर्छ। जाने नजाने? तपाईँको अन्तिम इच्छा के छ भन्नु? ओहो ओहो ओहो, फेरि म नि मर्ला नि।
ढुक्कै हुन्थ्यो।
के हुन्थ्यो अरे? ए म मरेँ भने
औषधि सकेको ढुक्कै भयो।
हेर कुरा छलेको, म मऱ्यो भए ढुक्कै हुन्थ्यो भनेको हो? होइन, यस्तो छ मेरो बुढा त के गर्ने। खोइ भने के सपोर्ट र माया भने खोइ खोइ छैन,
हजुर यो हत्याभित्र हाल्यो।
आफै गर्ने हो, म हालिदिनु, आफै हाल्ने, कता कता हाल्ने हो। अँ यहाँ म हनुमान जस्तै देखेँ, कत्रो बडा पुच्छर हो। पख्न पख्नु भने बहादुरलाई। ल आउनु, म अडाइदिन्छु छिटो। हेयु अनि आउनु नि त, नचल्नु।
छोडिदियो। ओइ
योमा अडे होइन कि कति। ल हेर्नु, यो मल्जो लामो छ क्या यो पाइप त्यहाँदेखिको होइन। यो हामीले पराएर भर्खरै खेत गर्दैदेखि लिएर आएको, सबै काटेर टुक्रा टुक्रा बनाइन्छ साथीहरूले बनाएको। अब यसलाई अब टक्क लाएर घर लिएर जानु पऱ्यो। बाँकी अरू पाइपहरू पनि छ, त्यहाँ अर्को टुक्रा छोडिदिएछु, पछि काम चाहिन्छ नि त, चाहिने चाहिँ। अब यहाँ पो राखेर पनि खासै काम भएन, किनभने पानी धेरै पऱ्यो नि त। त्यही भएको कारणले गर्दाखेरि चाहिँ फेरि म चाहिँ खालि यो आफ्नै बारेमा मात्रै भनिराखेको हुन्छु होइन अलवेज। अब किनभने म मेरो कन्टेन्ट अब भनौँ न होइन, मैले नै आफ्नै बारे मात्रै देखाएर हुन्छु नि त हजुरहरूलाई होइन। प्रायः गरी मैले उ गर्ने भनेको भन्ने नै आफ्नै बारे मात्रै भनिरहने होइन, अर्काको कुराहरू खासै नगर्ने, मलाई त्यो मन पनि लाग्दैन होइन। त्यस्तो पनि छैन क्या, जो आफ्नो जे छ त्यही भनिदिने हो। गर्मी भयो बापै, एक लट घाँस काटेर आएको दिउँसोमा, ए पसिना त यति निक्ल्यो मकै बारीभित्र, त्यस्तो गुमो परेको बारीभित्र काटेको, एकछिन हावामा बसेर आएको, फेरि उत्तिकै भइसक्यो पसिना। यो मोटोपन ज्यादा भयो भने अनि फेरि धेरै पानी खान्छु म, अनि त्यो पानी ज्यादा खायो भने नि पसिना त लास्टै निक्लिँदो रहेछ क्या। अलिकति काम गर्नु थाल्यो कि त पसिना त भयो भन्नै पर्दैन। ल हामी चाहिँ यहाँ भिडियो बनाउनलाई चाहिँ रेडी हुँदैछौँ कि नयाँ मैले चाहिँ लुङ्गी मात्रै फेरि हो।
म त स्ट्यान्ड
मेरो छोरीलाई हेर्नु न साथीहरू, कस्तो क्युट देखिया हो क्या आमामामा। अब यो लुङ्गी चाहिँ हल्का लामो भइछ कि होइन, तर यत्तिकै भएको छ मम्मी भन्छ ऊ चाहिँ। यस्तो क्युट देखियो कि म तपाईँहरूलाई देखाउँछ। लुङ्गी र टिसर्ट लाउने, ए आमा मगर्नीको छोरी हो नि त, यति त हुनु पर्यो नि होइन। आमा कति क्युट देखियो मेरो कान्छालाई, अझै मेकअप गरेर चाहिँ कति राम्रो हुन्थ्यो। चुप्प गरौँ, चुप्पी गर ल। Very good. के गीत बनाउने आज हामी?
आज हामी छोरा र छोरीको आमा
के गीत बनाउने ल भन्नु? चुड्का, चुड्का बनाउने। म अर्को चुड्का नि हेर्छ है, त्यो त अस्ति नै बनाइसक्यो मम्मीले भर्खर।
बनाउन तपाईँ र म।
हामी चाहिँ देख्न सक्नुहुन्छ है, पसिना निकाली निकाली भिडियो बनायौँ। जम्मा एउटा क्या धेरै हो र, जम्मा एउटा। मेरो नानीले आज राम्रो नाचे। हाम्रो टिकटकमा गएर हेरिदिनु होला, मैले पोस्ट गरिसकेको हुन्छु होइन भिडियो हाल्ने बेलासम्म चाहिँ। सो आजको भिडियो कस्तो भयो तिमीलाई?
राम्रो
आजको डे
राम्रो।
राम्रो भयो होइन? कर्करमा मिठो भएको थियो नि है, गीत राम्रो थियो आजको। नानीलाई चाहिँ फेरि प्रायः गरी चुड्का दोहोरी गीतमा चाहिँ नाच्न खोज्छ क्या, अरू गीतमा चाहिँ आउँदैन मलाई त, म त नाच्दिनँ भन्छ, ट्राई नै नगरिकन आउँदैन भन्छ क्या। अब अलि भएपछि चाहिँ म यसलाई डान्स क्लास हालिदिन्छु, अलि ठुलो भएपछि, अहिले त अलिक सानो छ होइन। सो आजको लागि चाहिँ यति भन्दै हामी चाहिँ बिदा हुन चाहन्छु। हजुरहरू जहाँ रहे पनि सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। अनि आज हामी आमा छोरीको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै बिदा भई। हस् त, नमस्ते, बाई By.
Bye bye.